कुराहरू हेर्ने जमर्को गरेको छु। मसँगै तपाईँले फिलिपीको पुस्तक 2 अध्यायको 4 पद हेर्न सक्नुहुन्छ। फिलिपीको पुस्तक 2 अध्यायको 4 पद। ल म पढिदिन्छु है त सबैको लागि है त, मैले छिटो निकालेको जस्तो लाग्छ है, म पढ्छु। यसो लेखेको छ, तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज तर अरूका हितलाई पनि विचार गर। अब यसलाई अलिकति बुझ्नको लागि हामीले 5 पद पनि पढ्नै पर्ने होला। 5 पद पनि अलिकति पढ्नै पर्छ कि जस्तो लाग्यो मलाई। यहाँ के लेखेको छ भने, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। मैले आज तपाईँहरूको बिचमा यहाँ बताउन खोजेको विषय चाहिँ के हो भने, येशूको उदाहरणलाई पछ्याउनुहोस्। येशूले तपाईँ र मलाई के भन्नुभएको छ? येशूले भन्नुभएको बाटोलाई हामी पछ्याउने अथवा बाटोमा हिँड्ने, यो चाहिँ तपाईँ र मेरो लागि एकदमै फाइदाजनक हुन्छ प्रियहरू। त्यसै कारण यहाँनिर फिलिपी 2 अध्यायको 4 पदले के भनेको छ भने, तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज तर अरूका हितलाई पनि हेर। अहिले यस्तो प्रकारको समय आएको छ, मान्छेले अरूको लागि सोच्ने समय छैन, आफ्नो लागि मात्रै सोच्ने समय छ। आफ्नो लागि मात्रै सोच्छ मान्छेले, अरूको लागि सोच्दैन। तर बाइबलले के भन्छ भने, तिमीले आफ्नो हित मात्र नखोज तर अरूको हितलाई पनि हेर। अब के हुन सक्छ अरूको हित? अरूको हितको बारेमा तपाईँले विचार गर्नुहोस्, के हुन्छ हित? अरूको भलाइ कसरी तपाईँले गर्न सक्नुहुन्छ? अरूको लागि तपाईँ एउटा मध्यस्थकर्ता भइदिनु पर्यो। अब मण्डली, आजको मण्डलीले के गर्नुपर्छ भने, हामी तपाईँ र म चाहिँ परमप्रभु परमेश्वरको एउटा छोरा र छोरी भएको हैसियतले हामी चाहिँ आफ्नो लागि मात्र जिउने होइन, अरूको लागि पनि जिउनुपर्छ। अरूको लागि पनि सहजकर्ता बनिदिनुपर्छ, अरूको लागि पनि हामी मध्यस्थकर्ता बनिदिनुपर्छ। काम गर्ने कुराहरूमा, जिउने कुराहरूमा, उसलाई परेको समस्यामा समाधान गर्ने कुराहरूमा हामी कसरी अरूको हित खोज्न सक्छौँ त? मण्डलीमा धेरै मानिसहरू, विश्वासीहरू, प्रभुको छोराछोरीहरू जोखिममा परेको हुनसक्छ, समस्यामा परेको हुनसक्छ, कष्टमा परेको हुनसक्छ। त्यति मात्रै होइन, हाम्रो समुदायमा, हाम्रो गाउँघरमा जसले प्रभु येशूलाई विश्वास गर्नुभएको छैन, उहाँहरू समस्यामा परेको हुनसक्छ, उहाँ जोखिममा परेको हुनसक्छ, उहाँ अप्ठ्यारो परिस्थितिमा हुनसक्छ, उहाँ बिरामी दुखीको अवस्थामा हुनसक्छ। तपाईँ र मैले के गर्न सक्छौँ त? हामीले कसरी उनीहरूलाई हेल्प गर्न सक्छौँ, मद्दत गर्न सक्छौँ, सहयोग पुर्याउन सक्छौँ? अनि त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो प्रिय। ए मसँग त केही पनि छैन, मैले त केही पनि गर्न सक्दैन, मैले कसरी सहयोग गर्न सक्छु भनेर हात बाँधेर बस्ने होइन। केही नभए पनि उसलाई असल सल्लाह दिन सक्नुहुन्छ। केही नभए पनि तपाईँले एक गिलास तातो पानी या चिसो पानी दिन सक्नुहुन्छ। बाटोमा परिरहेको छ भने उसलाई उठाएर उसको घरसम्म पुर्याउने काम गर्नुहरू गर्न सक्नुहुन्छ। थुप्रै कुराहरू छन् तपाईँले गर्न सक्ने कामहरू। प्रियहरू, तपाईँ आफ्नो लागि मात्रै होइन, अरूको लागि पनि जिउने कोसिस गर्नुहोस्। अरूको लागि पनि जिउने कोसिस गर्नु, अरूको लागि पनि मध्यस्थकर्ता बनिदिनुहोस्। बाइबलले त्यो बताएको। अनि यहाँनिर चाहिँ येशूको उद्देश्य के थियो भने, संसारमा भएका सबै मानिसहरू आफूद्वारा परमेश्वर पितामा बाँचोस्, परमेश्वर पितामा आओस्, साँचो परमेश्वरलाई चिनोस्, मान्छेले साँचो परमेश्वरको प्रेमलाई जानोस् भन्ने येशूको चाहना थियो, येशूको उद्देश्य थियो। त्यसै कारण उहाँ स्वर्गबाट यस पृथ्वीमा आउनुभयो। जसले यो पत्र लेख्नुभयो, फिलिपीको पत्र, फिलिपीको मण्डलीलाई लेख्दै गर्दाखेरि यो व्यक्ति पनि पहिला चाहिँ खतरनाक मान्छे थिए, एकदमै खतरनाक, क्रिस्चियनलाई सताउने, कुट्ने, दुःख दिने, हरेक किसिमको समस्याहरू ल्याउने गर्थे यिनले। तर जब प्रभु येशूको प्रकाश उनले प्राप्त गरे, उनी धेरै पढेको भए तापनि, धेरै लेखेको भए तापनि, धेरै बुद्धिजीवी भए तापनि उनको बुद्धि, उनको बल, उनको सबै कुराहरू निर्थक थिए। उनी कुनै पनि उपाय नलाग्ने भइसकेको थियो। जब परमेश्वरले उनलाई चुन्नुभयो, येशू ख्रीष्टको प्रकाश उनको जीवनमा आयो अनि उनी चाहिँ परिवर्तन भए। हेर्नुहोस् त, यो मान्छे धेरै बुद्धिजीवी ज्ञानी संसारमा भए तापनि, यहुदीहरूको परम्परा अनुसार भए तापनि, तर यो मान्छेमा यस्तो प्रकारको सोच थियो, यो खालि आफूलाई मात्रै जिउने गर्थ्यो। यो मानिसलाई सताउने, मानिसलाई हप्काउने, मानिसलाई डाँट्ने, मानिसलाई पिट्ने, यस्तो खालको मानिसलाई उस्काउने, नराम्रो नराम्रो काम गर्ने मान्छे जब प्रभु येशू ख्रीष्टको प्रकाश उनको जीवनमा पर्यो, त्यसपछि उनी आफ्नो जीवनलाई परित्याग गरेर आफ्नो जीवनको कुनै पनि महत्त्व नठानेर परमेश्वरको राज्यको लागि प्रभु येशू ख्रीष्टको गवाही बन्दै उनी हिँडे। तपाईँ र म आज कहाँ छौँ प्रियहरू? कहाँ छौँ? हामी आफैले आफूलाई के ठानिरहेका छौँ? हामी धेरै ठुलो ठानेका छौँ भने हामी गलत छौँ अझै पनि। मैले संसारमा धेरै कुराहरू गर्न सक्छु शारीरिक रूपमा भन्छौँ भने हामी त्यो पनि गलत हुन सक्छौँ। हामी जे छौँ त्यसैमा इमान्दारी भएर, त्यसैमा सन्तुष्टि भएर अगाडि बढौँ। जे गर्छौँ प्रभुको महिमाको लागि गर्ने कोसिस गरौँ अनि परमेश्वरले तपाईँको कामलाई आशिष दिनुहुन्छ प्रियहरू, आशिष दिनुहुन्छ। आज संसारमा धेरै ज्ञानी मानिसहरू, धेरै विद्वान मानिसहरू, धेरै बलियो मानिस, ताकतिलो मानिसहरू, धेरै धनी मानिसहरू आए र गए। धेरै ठुला ठुला सम्राट, राजा, महाराजाहरू आए अनि गए। यो प्रक्रिया हो, यो चक्रीय प्रक्रिया हो, जान्छ, आउँछन्, जान्छ। तर प्रियहरू, संसारमा सधैँभरि स्वर्ग र पृथ्वीमा रहिरहने एउटा कुरा मात्रै हो, त्यो चाहिँ परमेश्वरको सत्य वचन। त्यो कहिले पनि डग्दैन। उहाँको वचनलाई हामीले पालन गर्नुपर्छ, उहाँको वचनलाई स्वीकार गर्नुपर्छ। उहाँको वचनले भनेको अनुसार हामी यदि हिँड्छौँ भने तपाईँ र म विजयी जीवन मान्छेहरू, विजयी जीवन जिउने मान्छेहरू। अनि विजय चाहिँ ख्रीष्ट येशूमा मात्रै छ। संसारको सबै कुराहरू एक दिन सेलाएर जान्छ, तर प्रभुको वचन चाहिँ सत्य छ, सत्य छ। एउटा कोरस छ नि हैन, हिजो आज सधैँभरि येशू एक समान छन्, हामी फिर्छौँ, उहाँ त कहिल्यै फिर्नुहुन्न। हामी त फिर्छौँ। हामी आज, म यो आजभन्दा 10 वर्ष अगाडि यस्तो थिएन होला, अलिक ताकतिलो थियो होला। आजभन्दा 20 वर्ष अगाडि जवान थिए अलि, हैन? त्योभन्दा अझै 10 वर्ष अगाडि, 30 वर्ष अगाडि भर्खरको लट्ठा जवान थियो होला। त्यसपछि त्योभन्दा अगाडि 40 वर्षकोतिर सानो सानो फुच्चे फुच्चे रोडमा कपडै नलाएर हिँड्ने अवस्था थियो होला। वृद्धि हुँदै हुँदै गयो, एक दिन चाउरी पर्छ, एक दिन हिँड्नै नसक्ने। एकजनाले भन्दै हुनुहुन्थ्यो, मसँग धेरै धन सम्पत्ति छ तर मैले खर्च गर्ने ठाउँ पाउँदिनँ। 80 वर्ष पुगेको बुढाले भन्दैछन्, मसँग थुप्रै धन सम्पत्ति छन् तर खर्च गर्ने ठाउँ छैन मेरो, घरबाट बाहिर निस्किन सक्दैन, अनि कहाँ खर्च गर्ने, होइन र? त्यसकारण यो मानवीय स्वभाव, मानवीय शरीर चाहिँ एक स्थिर रहँदैन, त्यो बिस्तारै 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 कमजोर हुन्छ। तर याद गर्नुहोस्, जब हामी तपाईँ र म प्रभु येशू ख्रीष्टमा छौँ, हामीले विजय प्राप्त गरेका हुन्छौँ। यस पृथ्वीमा हाम्रो लागि केही पनि नहोला, तर जब हामीले परमेश्वरको राज्यको लागि केही गरेका छौँ भने त्यो कहिल्यै पनि नाश हुँदैन। त्यो परमेश्वरले त्यो उपहार तपाईँ र मेरो लागि राखिदिनु भएको हुन्छ। त्यसकारणले प्रियहरू, परमेश्वरको उद्देश्य तपाईँ र मलाई बचाउनु हो, आफूसँग सङ्गति गराउनु हो, आफूसँग सधैँभरि रहिरहनु हो। यदि तपाईँ र मैले परमेश्वरको वचनलाई हाम्रो जीवनमा बास गर्न दिएनौँ, प्रभुको राज्यलाई बास गर्न दिएनौँ, प्रभुको राज्यलाई, प्रभुको कामलाई आफ्नो जीवनमा काम गर्न दिएनौँ भने तपाईँ र मेरो जीवन चाहिँ एउटा रुखो सरह हो, सुक्खा बालुवा जस्तै हो। कुनै पनि रस हुँदैन। देख्दाखेरि आफैले आफूलाई राम्रो मान्छौँ होला, तर केही पनि अर्थ रहँदैन प्रियहरू।
तपाईँले अदनको बगैँचालाई एकचोटि व्याख्या गर्नु, एकदमै एकदमै नजिकबाट हेर्ने चाहना गर्नुहोस् त, एकदम नजिकबाट त्यसलाई अध्ययन गर्नुहोस् त। मैले के देख्छु भने कति हरियाली थियो होला त्यहाँ, कति समुद्र पन्छीहरूको आवाज आउँथ्यो होला, त्यहाँ मृगहरूको कति राम्रो आवाज हुन्थ्यो होला, त्यहाँ मान्छेहरू श्रीमान श्रीमतीहरू बातचित गरिरहेको थियो होला, त्यहाँ परमेश्वरको आवाज आउँथ्यो होला, ए आदम ए हव्वा भनेर परमेश्वरको आवाज आइरहन्थ्यो होला, हैन? यसो विचार गर्नुहोस् त, कति रमाइलो थियो, पन्छीहरूसँग खेलेको थियो, न त त्यहाँ बाघले केही गर्न सक्थ्यो, न त्यहाँ हात्तीले मान्छेलाई केही गर्न सक्थ्यो। त्यहाँ सबै सम्मान भएर बाँचिरहेका थिए, हिँडिरहेका थिए, घुमिरहेका थिए, खेलिरहेका थिए, खाइरहेका थिए, पिइरहेको थियो, एक किसिमको आनन्द थियो, हैन? सुन्दर थियो। परमेश्वरले देख्नुभयो त्यो यति सुन्दर थियो, अति रमाइलो थियो, हैन? श्रीमान श्रीमती हाँसिरहेका थिए, खेलिरहेका थिए, खाइरहेका थिए, त्यहाँ झगडा थिएन, त्यहाँ अशान्ति थिएन, त्यहाँ पीडा थिएन, त्यहाँ लुटपाट थिएन, झैझगडा थिएन, केही पनि थिएन, आनन्द थियो। किनकि त्यहाँ परमेश्वरको उपस्थिति थियो। आमेन। ताली बजाउँ हामी प्रभु परमेश्वरलाई। त्यहाँ परमेश्वरको उपस्थिति थियो। त्यहाँ परमेश्वरको उपस्थिति भएको कारणले गर्दा त्यति सुन्दर थियो प्रियहरू। जब परमेश्वरको उपस्थिति त्यहाँ एकछिन पनि भएन, अनि एकछिन पनि परमेश्वरको उपस्थिति त्यहाँ नहुँदै गर्दा त्यहाँ कसको उपस्थिति भयो? कसको उपस्थिति भयो? शैतानको। शैतानको उपस्थिति त भयो त्यहाँ। तर आदम र हव्वाले यदि शैतानलाई काम गर्न नदिएको भए परमेश्वर त फेरि आइहाल्नुहुन्थ्यो नि त्यहाँ, होइन? परमेश्वर त सधैँको लागि जानुभएको थिएन, डुल्न जानुभएको थियो उहाँ, मानिसलाई विचार गरिरहनु भएको थियो उहाँ। जब शैतानको उपस्थिति भयो, शैतानको वचनलाई त्यहाँ ठाउँ दियो। शैतानको वचन के थियो? परमेश्वरले भनेको कुरा नमान, तर मैले भनेको कुरा मान, यो अदनको बगैँचाको बीचको रुखको फल खाइदियो, खाइदिन्छ। त्यसपछि के भयो थाहा छ? त्यसपछि के भयो त्यहाँ? जब परमेश्वरको वचनलाई आज्ञा पालन गर्न सकेन मान्छेले, अनि मान्छे चाहिँ अदनको बगैँचाबाट निकालियो। अदनको बगैँचाबाट निकालिन बित्तिकै त्यहाँ अर्को घटना घटेको छ, त्यहाँ थाहा छ के भएको छ त्यहाँ? आदम र हव्वाबाट जन्मेको पहिलो छोरा, सबभन्दा पहिलो छोरा को थियो? कैन। कैनले आदमले हव्वाले जन्माएको दोस्रो छोरा हाबिललाई खेतमा लिएर मारिदियो। आफ्नो दाइले आफ्नो भाइलाई मारिदियो। हिंसा आयो त्यहाँ, हत्या आयो त्यहाँ। त्यहाँ निधारबाट पसिना बगाउन लाग्यो। आजभोलि हामी निधारबाट पसिना बगाउनलाई हान थाप्छ, शनिबार मतलब छैन। मैले देख्छु रोड रोडमा हिँडिरहेको हुन्छ तपाईँहरू, यहाँ सङ्गति भइरहेको हुन्छ। किन थाहा छ? शैतानले दिएको श्राप हो त्यो प्रिय। तपाईँलाई अझै पनि कन्फ्युज छ, तपाईँलाई अझै पनि तपाईँलाई विश्वास छैन कि मैले आजको दिन काम नगर्यो भने मेरो जागिर पनि छुट्दैन, मेरो काम पनि छुट्दैन, मैले खाना पनि पाउँछु भन्ने कुरा तपाईँलाई विश्वासै छैन। आज मैले काम गर्न गएन भने कतै साहुले हटाइदिने हो कि भन्ने तपाईँलाई छ। धेरैजना विश्वासीहरू काम गर्न जानुहुन्छ इन्डियामा, पहिल्यै साहुसँग एग्रिमेन्ट गर्नुहुन्छ, मलाई आइतबार छुट्टी दिन्छौ कि नै भनेर। आइतबार छुट्टी दिन्छु भने त्यो घरमा काम गर्छन् नत्र गर्दैन। कति चाहिँ त्यो लाज मान्छन्, डर मान्छन्, अह हुँदैन भन्दैन म भन्छन्, अनि आइतबार के छुट्टी दिन्छ, दिँदैन छन्, झन् पेल्छ काम। हेर्नुहोस् त, अदनको बगैँचाबाट मानिसलाई निकाल्न बित्तिकै कति ठुलो समस्या छ। त्यति मात्रै होइन प्रियहरू, त्यो सुन्दर बगैँचा अहिले छैन। किन छैन? त्यहाँ शैतानले आफ्नो अवशेष राख्यो। शैतानले त्यहाँ आफ्नो अवशेष राख्यो, आफ्नो बिउ छरिदियो। अनि धेरै बाइबलको विद्वानहरूले भन्छन् त्यो बगैँचा चाहिँ जब 40 दिन 40 रातको पानी वर्षा भयो त्यसपछि त्यो हटेर गयो, त्यो कहाँ पुर्यो कहाँ पुर्यो थाहै भएन भन्छन् कतिले, थाहा छैन। तर त्यो बगैँचा छैन। किन छैन भने त्यो परमेश्वरको बगैँचा थियो। परमेश्वरको बगैँचामा मानिसको कारणले गर्दा त्यो शैतानले आफ्नो बिउ छर्न पायो, शैतानले आफ्नो वचन छर्न पायो, त्यहाँ उजाड भयो, त्यहाँ असत्य कुराहरू भए, त्यहाँ श्रीमानले श्रीमतीलाई, श्रीमतीले साँपलाई दोस्याउने कुराहरू भए, त्यहाँ ठग्ने कुराहरू भए, त्यहाँ लुट्ने कुराहरू भए, त्यहाँ समस्यै समस्याहरू भए। अब समस्याको जरोलाई परमेश्वरले राखेर के गर्ने? त्यो अदनको बगैँचा हटाइदिनु भयो। 40 दिन 40 रातको वर्षाले बगैँचा अहिले छैन प्रियहरू। त्यति सुन्दर छ बगैँचा। तपाईँको घर, तपाईँको परिवार एउटा बगैँचा हो। त्यहाँ हरेक कुराको आनन्द हुनुपर्छ, त्यहाँ हरेक कुराको शान्ति हुनुपर्छ, त्यहाँ हरेक कुराको चयन हुनुपर्छ। तर जब शैतान आउँछ अनि शैतानको कुराहरू घरको एउटा सदस्यले मानिदिन्छ अनि घरमा पुरै घरमा तहस नहस हुन्छ, झगडा ती हुन्छ, अशान्ति ती हुन्छ, पीडा ती हुन्छ, रुवा कल्ली ती हुन्छ, शान्ति हुँदैन। किनकि शैतानले त्यो सुन्दर बगैँचा जस्तो परिवारलाई तहस नहस पार्न उसको योजना हुन्छ। परमेश्वरको योजना के हो? तपाईंद्वारा हरेक मानिस बाँचोस्, तपाईंद्वारा हरेक मानिसले आशिष पाओस्। तर शैतानको योजना के छ? तपाईंद्वारा अरू मान्छे पनि अशान्ति होस्। आज देख्नुहुन्छ आजभोलि श्रीमानले श्रीमतीको घाँटी काटेर फालिदिएको, राति सुतेको बेला श्रीमतीले चक्कुले श्रीमानलाई हानेर मारिदिएको, जिउँदै बच्चालाई काटेर फालिदिएको, आफैले जन्माएको बच्चालाई। अस्ति भर्खरै हाम्रो यहाँ घटना देख्यौँ होइन, सँगै खेलिरहेको, सँगै खाइरहेको साथीभाइहरू सानो कुराले झगडा गरेर पिस्तोलले हान्नेतिर लागे। कोही घाइते छन्, कोही कहीँ छन्, कोही आन्दोलनमा छन्। त्यो किन त? किन हो त्यो? मण्डलीमा त्यस्तो कुरा हुँदैन। यदि त्यस्तो कुराहरू कोहीले गर्छ भने त्यो शैतानको सन्तान हो, अझै पनि प्रभुको सन्तान होइन। होइन भने त मान्छेलाई मार्न बेरै लाग्दैन। आज प्रियहरू, मान्छेलाई मार्न केही बेर लाग्दैन। एउटा कुखुराको बच्चालाई, एउटा कुखुरालाई, कुखुराको घाँटी निमुट्न, कुखुरालाई काट्न मान्छेको हात थरथराउँछ। मान्छेले मान्छेलाई मार्न बेरै लाग्दैन। किन? मान्छेलाई परमेश्वरले मर्नको लागि बनाउनु भएको होइन, बाँच्नलाई, त्यो पनि प्रशस्तको जीवन जिउनलाई। तर मान्छे यस्तो खालको स्वभाव छ, राम्रो कुरा कसैले गरिदियो भने त्यो कुरै सुन्दै सुन्दैन। कसैले राम्रो कुरा, राम्रो उपदेश दियो भने त्यो कुरा सुन्दैन, तर नराम्रो कुरा कसैले भन्यो भने त्यो कुरा छिट्टै सुन्छ र त्यसको पछि लाग्छ। मान्छेको जीवनमा यस्तो खालको आचरण हुन्छ। तपाईँले कसैलाई भन्नुहोस्, गएर सम्झाउनुहोस् त। मैले जीवनमा धेरै यस्तो कुराहरू भोगेको छु। मण्डलीमा केही समस्या पर्यो, केही अप्ठ्यारो पर्यो, कसैको केही झगडा सगडा के भन्यो, मेरो श्रीमतीले आजभोलि के भन्नु लाग्यो भने नसम्झाउनु होला, बरु प्रार्थना मात्रै गर्नु होला भन्नु लाग्यो। अब सम्झाए पनि ऊ निस्केर गइहाल्छ, कता कतातिर भाग्छ थाहै हुँदैन, बाटो बिराएर हिँडिहाल्छ। अब सम्झायो, तिमीले गरेको काम यस्तो हो, नगर, राम्रो हुँदैन, परिवारमा राम्रो हुँदैन, जीवनमा राम्रो हुँदैन, शान्ति हुँदैन, परमेश्वरको इच्छा हुँदैन, राम्रो प्रकारले सम्झायो, अझ राम्रो होला उसको लागि भनेर भन्यो, झन् उल्टो पो भइदिन्छ कहिले, मैदेखि टाढा भइहाल्छ मान्छे। भए पनि हुने केही छैन, तर परमेश्वरको वचन जे हो त्यो त भन्नै पर्यो नि तपाईँ हामीले, होइन र? भन्नु परेन र? पर्यो। परमेश्वरले भन्नुभएको थियो, हे आदम, हे हव्वा, तिमीहरूले चाहिँ यो अदनको बगैँचाको रुख नखानु है, जुन दिन खान्छौ तिमी त्यो दिन मर्छौ। कति सुन्दर हेर्नुहोस् त। अब मृत्यु के हो आदम र हव्वालाई थाहै छैन। मृत्यु के हो परमेश्वरले देखिरहनु भएको थियो, किनकि उहाँ त अन्तर्यामी परमेश्वर, उहाँलाई सबै कुरा थाहा छ। परमेश्वरले भन्नुभयो, आफूले आफ्नो हातले बनाएको यो मानिस, आफ्नो जीवनको श्वास फुकिदिएको मानिस, यो चाहिँ बाँचोस्। आदम र हव्वा, तिमीले यो फल नखाए है। अब त्यही कुरा फेरि शैतानलाई गएर भनिदिनु पर्ने, चुग्ली हाल्नु पर्ने। मान्छेको जीवनमा हेर्नुहोस् त कति नराम्रो खालको सोच। परमेश्वरले उसको भलाइको लागि गर्दै हुनुहुन्छ, तर उसले चाहिँ त्यो भलाइ मेरो लागि हो भनेर सोचेन। उसले चाहिँ शैतानसँग सब कुराहरू बताइदियो। अनि शैतानले भन्यो, होइन होइन खाऊ, केही हुन्न, तिमी त आँखा पनि देख्छौ, सबै कुरा ठिक भइहाल्छ, खाऊ, परमेश्वरले झुट बोल्नु भयो होला भयो। मानिसलाई परमेश्वरले झुट बोल्नुहुन्छ त? अनि खाएपछि परमेश्वरले भन्नुभयो, कहाँ छस् त? देख्दैन। हेर्नुहोस् त कति परमेश्वर एकदमै फेस टु फेस मान्छेसँग नजिक आएर कुराकानी गरिरहनु भएको छ। अनि उसले भन्छ, हामी त तपाईँको आवाज बगैँचामा सुन्यौँ र हामी डरायौँ, हामी लुक्यौँ, हामी नाङ्गै छौँ। कसले भन्यो तँलाई नाङ्गै? नै, हामीले जुन फल तपाईँले नखा भन्नुभएको त्यो खाइदिउँ त, खाइदिउँ त त्यो। कसले भन्यो खाने? होइन होइन, तपाईँले मलाई दिनुभएको त्यो श्रीमतीले, त्यो स्त्रीले मलाई दिइन अनि मैले खाइदिएँ। कति नमजा है। त्योभन्दा पहिला त्यो दोस्याउने कुरा थियो र त्यहाँ लुक्ने कुरा थियो र परमेश्वरसँग सँगै सङ्गति थियो नि, होइन? हामी नाङ्गै छौँ, हामी वस्त्रहीन छौँ भन्ने त्यहाँ केही भानै थिएन, तैपनि परमेश्वरसँग सङ्गति थियो। हालेलुया। पापले मान्छेको जीवनमा राज्य गरेको मान्छेले कहिल्यै थाहा पाउँदैन प्रिय। उसलाई सम्झाउँदा पनि उसले थाहा पाउँदैन, तर त्यसको जरा यति बलियो हुन्छ नि, बिस्तारै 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 जरा गाड्छ, उसले त्यो जरामा मान्छेलाई अल्मलाइदिन्छ, ऊ निस्किनै सक्दैन। त्यस पश्चातको जीवन परमेश्वरको उपस्थितिबाट शैतान भएको ठाउँतिर ऊ जानु पर्यो, अदनको बगैँचाबाट ऊ निस्किनु पर्यो, भाग्नु पर्यो। हेर्नुहोस् त, त्यो सुन्दर बगैँचामा, त्यो परमेश्वरको उपस्थिति भएको बगैँचामा आउन नदिनुलाई ज्वालामुखी तरवार लिएर, तरवारको मतलब के हो? काट्ने होइन, होइन, रोक्ने होइन। डर लाग्छ नि तपाईँलाई कसैले तरवार लिएर ए यस्तो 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 गर्दै यो बाटोमा हिँड्यो भने भाग्नुहुन्छ कि नै? बाँच्नलाई भाग्ने कि नभाग्ने? कोही आएर च्याट्ट पारिदिन्छ कि भन्ने डरले भागा भाग कता हो कता हो। तर स्वर्गदूत त पुरै चारै कुनामा ज्वालामुखी तरवार लिएर उभिए। त्यसको डरले त कहाँभित्र आउन सक्छ? न शैतान आउन सक्छ त्यहाँभित्र, न आदम र हवा। तर आदम र हवाले जुन नगर्नुपर्ने काम अदनको बगैँचामा गरिदिएको कारण त्यो अदनको बगैँचामा धेरै ठुलो क्षति भएको छ प्रिय। यसलाई राम्रो प्रकारले अध्ययन गर्ने भने त्यहाँ धेरै कलिला पातहरू टिपिएका छन्, धेरै रुखको छालाहरू बोक्राहरू टाँसिएको छ, धेरै रुखको त्यो बोक्राबाट दुधहरू चुहिएको छ, धेरै त्यहाँ जनावरहरू मरेका छन्। थाहा छ तपाईँलाई? हामीले आदम र हवालाई निकाल्यो, आदम र हवाले फल मात्रै खायो भन्ने मात्रै हेरेका छौँ। त्यसलाई राम्रो प्रकारले अध्ययन गर्नुहोस् त, त्यहाँ धेरै ठुलो ठुलो घटनाहरू भएका छन्। कुनै बेला समय आयो भने हामी यसको विषयमा चर्चा गरौँला त्यहाँ। कारण किनभने आदम र हवाको अकर्मण्यताको कारण, उसको कमजोरीको कारण, परमेश्वरको वचन नसुनेको कारण, परमेश्वरको आवाज नसुनेको कारण। आज परमेश्वरले, प्रभु येशूले भन्नुभएको छ, यहाँ भन्नुभएको छ, तिमीले आफ्नो हित मात्र नखोज, अरूको हितलाई पनि हेर, विचार गर। तपाईँ र मेरो समुदायमा थुप्रै मानिसहरू हुनुहुन्छ, तपाईँ र मेरो घर परिवारमा थुप्रै मान्छेहरू हुनुहुन्छ। हामीले खै त अरूको विषयमा सोचौँ? आफै खाने, आफै पिउने, आफै लाउने, आफै उ गर्ने, ठिक छ, राम्रो हो, त्यो पनि नराम्रो होइन। तपाईँको भाइ, तपाईँको छोरी, तपाईँको आमा, तपाईँको आफन्त, तपाईँको छिमेकी होइन, कुन अवस्थामा छ? कहिले ख्याल गर्नु भएको छ? कहिले विचार गर्नु भएको छ? उनीहरूले परमेश्वरलाई चिन्न पाएका छन् कि छैनन्? कहिले विचार गर्नु भएको छ? हामी मात्रै बाइबल बोकेर सधैँ चर्चमा आउँछौँ। यो बाइबल त्यसै यो कालो किताब मात्रै होइन, यहाँभित्र बडो रहस्यको कुरा छन्, यो परमेश्वरको वचन छ। त्यही परमेश्वरको वचनदेखि डराउने शैतान। यो वचन बिना मानिसहरू प्रभुदेखि टाढा भएका छन्, परमेश्वरदेखि टाढा भएका छन्, परमेश्वरलाई पुज्न पाएका छैनन्। तपाईँ र म सत्य परमेश्वरलाई पुजिरहेका छौँ। आज संसारमा मान्छेले सत्य परमेश्वरलाई पुज्नै पाएका छैनन्। वास्तविक सनातनी तपाईँ र म हो, जसले आदिदेखि अन्तका परमेश्वरलाई आराधना सेवा गर्दछ। मान्छेले चिन्न सकेका छैनन्। यो तपाईँ र मेरो जिम्मा हो प्रिय। यहाँनिर के भन्छ भने येशूले पापी मानिसहरूलाई बचाउन चाहनुभयो। येशूले पापी मानिसहरूलाई बचाउन चाहनुभयो। पहिलो तिमोथीको पुस्तकमा बडो मजासँग लेखेको छ। यहाँ 1:15 पदमा हेर्नुहोस् त, यहाँ यसो लेखेको छ, यो वचन हर प्रकारले ग्रहणयोग्य छ कि पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो र पापीहरूमा म सबैभन्दा मुख्य हुँ। यो पावलले भन्नुभएको कुरा हो। प्रभु येशू ख्रीष्ट पापीहरूलाई बचाउन यस धरतीमा आउनुभयो। पापबाट बच्नको लागि येशू ख्रीष्टलाई ग्रहण गर्नै पर्छ, मान्छेले येशू ख्रीष्टलाई स्वीकार गर्नै पर्छ, नत्र भने पापबाट क्षमा पाउँदैन। ती पापीहरूमध्ये म चाहिँ सबैभन्दा पहिलो। त्यो बच्चाले बलुन खाएर त्यो अहिले उसमा हाल्छ है, कार्पेटमा हाल्छ अहिले। त्यस कारणले गर्दा यहाँनिर के भनेको छ भने परमेश्वरको उद्देश्य चाहिँ तपाईँ र म चाहिँ बाँच्नुपर्छ। त्यो बाँच्नु चाहिँ के हो भने पापको दुष्कर्मबाट, पापको जालबाट, पापको खराबीबाट हामी उम्केर परमेश्वरको पछि लाग्नु, पापदेखि फर्किनु। र हामी त आज पनि चर्चमा आइरहेका छौँ, आज पनि पाप गर्नलाई पछि पर्दैन, खराबी गर्नलाई पछि पर्दैन। मण्डलीमा आएका सबैजना अब त्यो पापबाट मुक्त भए भन्नु पनि डर लाग्छ अब, किनकि हाम्रो स्वभाव, हाम्रो व्यवहार, हाम्रो जीवन, हाम्रो शैली अझै पनि क्रिस्चियन जस्तो भइसकेको छैन। त्यसले गर्दा यहाँ के भन्छ भने मर्कुसको पुस्तकमा हामीले हेऱ्यौँ भने मर्कुसको 2 अध्यायलाई हेर्ने भने यहाँ 2:17 पदमा यसो लेखेको छ, हेर्नुहोस् त। यो सुनेर येशूले तिनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई वैद्यको खाँचो पर्दैन, तर रोगीहरूलाई मात्र पर्छ। म धर्मीहरूलाई होइन तर पापीहरूलाई बोलाउन आएको हुँ। उहाँ चाहिँ हामीलाई उद्धार गर्नलाई, हामीलाई बचाउनलाई आउनुभएको। अब विचार गर्नुहोस् त, यो कुरा चाहिँ यहुदीहरूको लागि पनि हो, प्रभु येशूको पछि हिँड्ने मानिसहरूको लागि पनि हो। उहाँले के भन्नुहुन्छ, मलाई चाहिँ म यहाँ आउनुको कारण चाहिँ धर्मीहरूलाई मात्रै होइन, पापीहरूलाई बचाउन आएको। पापी भन्नुको मतलब परमेश्वरको सेवा नगर्ने, परमेश्वरको इच्छा अनुसार नजिउने, परमेश्वरलाई स्वीकार नगर्ने, प्रभुको वचन अनुसार जीवन नजिउने मानिसहरू, त्यो मानिसको लागि हो, हैन? अब यहाँ हेर्नुहोस् त, यूहन्नाको पुस्तक 3 अध्यायको 17 पदमा यूहन्नाले के बताउनुहुन्छ यहाँ? 3 अध्यायको 17 पद, किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। पुत्रलाई यस धरतीमा पठाउनुको कारण के हो भने संसारलाई दोषी ठहराउनलाई होइन, तपाईँ र मलाई दोषी ठहराउनलाई येशू ख्रीष्ट आउनुभएको होइन, तपाईँ र म उहाँद्वारा बाँच्नको लागि। आज हेर्नुहोस् त, हजारौँ मानिसहरू हस्पिटलको बेडमा जो थिए, जो रोग र बिमारले ग्रस्त थिए, जो कमजोर थिए, हस्पिटलबाट पनि नसकेर मानिसहरू अब मृत्युको पर्खाइमा थिए, त्यस्तो मानिसलाई प्रभु येशू ख्रीष्टले पुनर्जन्म दिनुभएको छ। आमेन। यो प्रभुको तरिका हो। अनि त्यसको लागि तयारी गर्ने, त्यो बाटो तयार गरिदिने, मानिसलाई प्रभु चिनाइदिने, मानिसलाई प्रभुको बारेमा बताउने, मानिसलाई प्रभुको कामको बारेमा बताउने जिम्मा कसको त? तपाईँ मेरो होइन र?
हामीले आफ्नो मात्रै, अब आफू मात्रै प्रभुलाई विश्वास गर्यौँ, हामी मात्रै प्रभुमा जिउने, हामी मात्रै प्रभुमा बाँच्ने, हामी मात्रै प्रभुको आराधना गर्ने होइन नि। त्यस्तो हामी सँगसँगै हाम्रो मानिसहरूलाई पनि हो, हाम्रो आफन्तलाई पनि हो। तपाईँले आफ्नो आफन्तको लागि कतिजनाले प्रार्थना गर्नुहुन्छ? जसले विश्वासै गर्नु भएको छैन उहाँहरूको लागि प्रभु चिन्न सकोस्, प्रभुलाई पछ्याउन सकोस्, प्रभुमा आउन सकोस् भनेर कतिजनाले प्रार्थना गर्नुहुन्छ? एउटा परिवारले वर्षमा एउटा अर्को परिवारलाई मात्रै बचायो भने पनि स्वर्गको राज्यमा धेरै ठुलो इनाम तपाईँले पाउनुहुन्छ। प्रिय, हप्तामा एक दिन मात्रै प्रभुलाई टाइम दिनुहोस्। शनिबार छोडेर, शनिबार त विश्राम दिन हो, एक दिन मात्रै टाइम दिनुहोस्। एक दिन पनि दिनु पर्दैन, 1 घन्टा 2 घन्टा मात्रै टाइम दिनुहोस्। जसले विश्वास गर्नुभएको छैन उहाँको घरमा गएर प्रभुको बारेमा बताउनुहोस् त, तपाईँले कति इनाम पाउनुहुन्छ प्रभुको लागि। तपाईँले एउटा ज्योति छर्दै हुनुहुन्छ, एउटा बिउ छर्दै हुनुहुन्छ। यतिका धेरै हामी छौँ, वर्षौँसम्म हामी दौडिरहेछौँ चर्चमा, तर हामीले कसैलाई, अर्को व्यक्तिलाई हामी भन्दैनौँ। मलाई त अब यो प्रार्थना सङ्गतिमा आएको बेला सोध्ने मन लाग्छ, तपाईँले फलानो मान्छे फलानो मान्छे मेरो मान्छेलाई प्रार्थना गरिदियो त भन्नुभयो, तर तपाईँले के गएर सुसमाचार सुनाउनुहुन्छ त? प्रभुको बारेमा बताउनुहुन्छ त? अहिलेसम्म के भएको छ भने म त प्रभुलाई विश्वास गर्न चाहन्छु भनेपछि मात्रै गएर उसलाई सङ्गति दिने काम हुन्छ, उसलाई प्रभुको बारेमा बताउने काम हुन्छ। आफै आउँछन् बिचरा। तर हामी गएका छौँ त्यो घरसम्म, त्यो परिवारसँग गएका छौँ प्रभुको बारेमा? या हामीले हाम्रो हित मात्रै खोज्छौँ, हामी आफ्नो हित मात्रै खोज्छौँ, अरूको हितको लागि विचार गर्छौँ। हेर्नुहोस्, मान्छेको आत्मा बचाउनु जस्तो ठुलो हित केही पनि हुन सक्दैन। संसारको धन सम्पत्ति आज कमायो भोलि नहुन सक्छ। मेरो गाउँमा उता सिउनियामा हुँदा एकजना पण्डित बाजे, उहाँको 4वटा छोराहरू, थुप्रै खेती जग्गा जमिन थुप्रै थियो उहाँको। तर यो 4वटा छोरामध्ये 3टा छोरा चाहिँ नम्बर 1 का निस्के, कस्तो टके बाजे। एउटा छोरा मात्रै अलिकति विद्वान टाइपको नि, पढ्न त सबै भाइहरू पढ्यो, पहिला पहिला मास्टर पनि भए, तर सबै खाएर टिल हुने। एउटा मात्रै रक्सी नखाने व्यक्ति भयो, तर उसले घर छोडेर हिँड्थ्यो, काठमाडौँतिर कता गएर बस्यो, थाहै भएन। तर तिनी 3 भाइले बुबा जीवितै हुँदा सबै जग्गा बेचेर खाइदिए। अहिले एकजनाले रोडमा त्यहाँ चिया पसल राखेर बसेको छ, एउटाले, एउटा उसले त के उसको छोराले रोड के अरे चिया पसल राखेर बसिरहेको छ। कहिले कहिले म गयो भने त्यहाँ बस्छु, चिया चिया खान्छु अनि कुराकानी गर्छु। धन सम्पत्ति के रहेछ त, होइन? सधैँ रहन्छ त, टिक्न सकेन भने त गइहाल्छ क्या, त्यो कामै लाग्दैन त्यो। तर तपाईँको जीवन चाहिँ सधैँभरि रहिरहन्छ। तपाईँको शरीर र तपाईँको आत्माको बिछोड भए पनि त्यो आत्मा चाहिँ रहिरहन्छ। त्यो आत्मालाई बचाउनको लागि तपाईँले कति प्रयास गर्नुभएको छ कि आत्मालाई फेल गराएर, आत्मालाई नाश गराएर तपाईँ धन सम्पत्ति कमाउनेतिर मात्रै लाग्नु भएको छ भने त्यो एक दिन छोडेर जानुपर्छ। प्रिय, नकमाउनुहोस् भन्दिनँ मैले, 6 दिन कमाउनुहोस्, मजासँग कमाउनुहोस्, डटेर कमाउनुहोस्, बेमानी नगर्नुहोस्, इमान्दार प्रकारले गर्नुहोस्, प्रभुले आशिष दिनुहुन्छ। तर एक दिन प्रभुलाई तपाईँले दिनुहोस्। त्यो 6 दिनमध्ये 1 घन्टा मात्रै तपाईँले अरू एक्स्ट्रा प्रभुलाई दिनुहोस् सुसमाचारको लागि। तपाईँको आफन्त कहाँ कहिलेकाहीँ पाहुने खान जानुहुन्छ नि, होइन? पाहुना लाग्न जानुहुन्छ, तपाईँ कुन कुराहरू गर्नुहुन्छ त त्यहाँ? खालि दन्ते कथा, भलाकुसारी कि प्रभुको बारेमा? प्रियहरू, योभन्दा ठुलो कुराहरू केही पनि हुन सक्दैन। यो कुरा चाहिँ यस्तो कुरा हो, यस प्रकार कुरा तपाईँले गर्नुभयो भने तपाईँ चाहिँ असल प्रभुको छोरी, प्रभुको छोरा बन्न सक्नुहुन्छ। अरू कुरा त्यस्तै हो। त्यस कारणले गर्दा येशूले पापी मानिसहरूलाई बचाउनलाई यस धरतीमा आउनुभएको हो। दोस्रो कुरा चाहिँ उहाँ हराएकालाई खोज्न, सेम त्यस्तै छ।
हराएका खोज्न। मान्छे हराएका, हामी त हराएको मान्छेहरू खास गरी हैन। मेरो बुवालाई तपाईँले देख्नु भएन। मेरो बुवालाई नदेख्नुको धेरै कारण छ। पहिलो कारण चाहिँ उहाँ यस धरतीमा हुनुहुन्न, बितिहाल्नुभयो धेरै उमेर भएपछि। दोस्रो कुरा, उहाँको अवस्था देख्ने कुरो भएन, किनकि धेरै वर्ष पञ्चायती कालभन्दा धेरै वर्ष उहाँले विश्वास गरेर लट्टासट्टा काटिसकेको, यति लामो लामो लट्टाहरू थियो उहाँ, त्रिशूलहरू, धामीहरू, झाँक्री, संसारमा डरलाग्दो मान्छे भएर बस्ने, डरलाग्दो। मलाई अलिअलि ख्याल छ, धेरै ख्याल छैन, किनकि धेरै सानो उमेरको मान्छे भएको कारणले गर्दा। त्यसले गर्दा मैले भन्नु खोजेको कुराको शरीरको अवस्था यस्तो हुन्छ, हराएको जस्तो होइन, हराएको जस्तो लाग्दैन नि, हराएको जस्तो लाग्दैन संसारमा मानिसहरू। अब तपाईँ हराउनु भएको छ, तपाईँलाई खोज्न आएको भन्यो भने त अब त्यहाँ अर्कै कुराहरू होला फेरि, किनकि हामीले परमेश्वरलाई चिन्नै सकेनौँ कि परमेश्वर को हो त। वास्तवमा परमेश्वर त तपाईँ र मलाई बनाउने पो परमेश्वर हो त, होइन र? तपाईँ र म जो अहिले बोलिरहेका छौँ, जो हामी हिँडिरहेका छौँ, जो घुमिरहेका छौँ, जो खाइरहेका छौँ, जो अरूको बारेमा राम्रो कुराहरू गर्न सक्छौँ, हामीलाई बनाउने पो परमेश्वर त। तर हामीले हामीलाई बनाउने परमेश्वरलाई पुज्न सकेका थिएनौँ। त्यसै कारण मैले भनेको हामी हराइरहेका थियौँ। हामी हराइरहेको मानिसलाई प्रभु येशूको आएर भेटाउनु भयो, उहाँले हामीलाई चुन्नुभयो। आज हामीले उहाँलाई हब्बा पिता भनेर पुकार्न पाएका छौँ। येशू प्रभुलाई विश्वास गरेर पनि तपाईँको जीवनमा शान्ति छैन भने त अब त्यहाँ केही दाल में कुछ काला है भन्ने जस्तै हुने हो। यसको मतलब राम्रो प्रकारले हामीले अझै प्रभुलाई स्वीकार गर्न सकेका छैनौँ। त्यस कारणले गर्दा यहाँनिर के भन्छ भने लुकाको पुस्तक 19 अध्यायको 10 पदमा, लुकाको पुस्तक 19 10 पदमा के लेखेको छ, म सबैको लागि पढिदिन्छु। किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो। मानिसको पुत्र भनेको येशू ख्रीष्ट। उहाँले आफैले आफूलाई मानिसको पुत्र भन्न धेरै रुचाउनुहुन्थ्यो। उहाँ यो शब्द उहाँले आफै भन्नुभएको। जब मानिसको पुत्र भन्ने शब्द आयो, तपाईँ विचार गर्नुहोस्, यो उहाँले बोलेको भाषा हो, उहाँले आफूले बोलेको भाषा हो, आफूले बोलेको शब्द हो, मानिसको पुत्र। अनि उहाँ चाहिँ मानिसलाई बचाउनलाई यस धरतीमा आउनुभएको प्रिय। बडा अचम्मको कुरा छ यहाँ। इजिकेलको पुस्तक 34 अध्याय त्यसको 12 पदलाई हेर्ने हो भने 34 12 पद यसरी लेखेको छ, जसरी आफ्नो बगाल यताउता छरपष्ट हुँदा गोठालाले भेडाहरूलाई खोज्न जान्छ, त्यसरी नै म मेरा भेडाहरूलाई खोज्नेछु। अँध्यारो धुमिएको दिनमा छरपष्ट भएका सबै ठाउँहरूबाट म तिनीहरूलाई बचाउनेछु। अँध्यारो, जहाँ प्रेम छैन, जहाँ शान्ति छैन, जहाँ हिंसा छ, जहाँ झैझगडा छ, जहाँ परमेश्वरको आराधना छैन, त्यस्तो ठाउँमा रुमलिएको मानिसलाई हामीले डोर्याएर प्रभुमा ल्याउनुपर्छ। प्रिय, प्रभुले चाहेको त्यो, यो प्रभुले चाहेको हैन। त्यस कारणले गर्दा तपाईँ र म एउटा हराएको मानिसहरू थियौँ। जब प्रभु येशू ख्रीष्ट यस धरतीमा आउनुभयो, हामीले प्रभुलाई ग्रहण गर्यौँ, स्वीकार गर्यौँ। आज हामी उहाँको पछि हिँड्न सकेछौँ। उहाँले के भन्नुभयो? म जीवनको ज्योति हुँ, मलाई पछ्याउने मान्छे अन्धकारमा हिँड्डुल गर्न सक्दैन। म जीवनको पानी हुँ, मलाई पिउने मान्छे कहिल्यै पनि तिर्खाउने छैन। म बाटो, सत्य र जीवन हुँ, मलाई पछ्याउने मान्छे कहिले पनि नरकतिर जाँदैन अथवा उसले ठेस खाँदैन, परमेश्वरदेखि टाढा हुन सक्दैन।
हेर्नुहोस् त, थुप्रै यस्ता कुराहरू छन् जो येशू ख्रीष्ट स्वयंले भन्नुभयो। त्यस कारणले गर्दा म तपाईँलाई के बताउन खोजेको भने, मैले के भन्न खोजेको छु भने, तपाईँ र मेरो जीवनमा परमेश्वरले यस्तो प्रकारको उद्देश्य राख्नुभएको छ कि हामी प्रभुको अनुग्रहले बाँच्न सकेका छौँ, उहाँलाई पछ्याउन सकेका छौँ भने अब हाम्रो काम, हाम्रो दायित्व, हाम्रो मानिसलाई हामीले डोर्याएर ल्याउनु पर्छ प्रियहरू। तेस्रो कुरा, शैतानको काम र योजनालाई उहाँले विफल बनाउनुहुन्छ। हाम्रो जीवनमा शैतानले धेरै ठुलो कामहरू गरिरहेको थियो प्रियहरू। रोग र बिमारमा पारिदिएको, कुलतमा पारिदिएको, हैन, जुन कुरा नहुने त्यही काम बढी गर्ने, अरूको विषयमा रिस डाहा क्रोधहरू मात्रै गर्ने, शङ्का उपशङ्काहरू मात्रै गर्ने, यो शैतानको बिउ हो। यो परमेश्वरको बिउ होइन, परमेश्वरबाट आएको होइन। हाम्रो जीवन हामीले फेर्ने श्वास प्रश्वास यो परमेश्वरको होइन, तर हाम्रो जीवनशैली चाहिँ हामीले परमेश्वरको त्यागिसकेका रहेछौँ। अब शैतानले आफ्नो जीवनशैली हामीमा राखिदियो। कारण अदनको बगैँचामा त परमेश्वरले अदनको बगैँचामा मानिस बनाएर जीवनको सास फुकिदिनु भयो, मानिसहरू बिउत्यो, बाँच्यो, अनि हिँड्न लाग्यो, घुम्न लाग्यो, खान लाग्यो, पिउन लाग्यो, सङ्गत गर्न लाग्यो, होइन र? जब शैतानको कुराहरू मान्यो अनि शैतानको कुराहरू प्रवेश गर्यो, दियाबलसको कुराहरू प्रवेश गर्यो, अनि त्यो प्रवेश के थियो? झुट बोल्ने। शैतानले के भन्यो? ए खाऊ खाऊ खाऊ, परमेश्वरले त्यसै भन्नुभयो। अनि उसले झुट बोल्न थाल्यो, अनि ठग्न थाल्यो, लुक्न थाल्यो। त्योभन्दा पहिला परमेश्वरदेखि लुक्या थियो र मान्छे? बदमासी गरेपछि लुक्नु पर्यो कि परेन? नगर भनेको काम गरेपछि लुक्नु पर्यो कि परेन? मेरो सानो दुईटो छोरीहरू चाहिँ सानसानो हुँदा मैले स्कुल जानु भनेर म गएँ काममा, उताबाट आउँदा त पानीमा नुहाएर आएको थियो, धुम्लो पानीमा घरको उतातिर। मेरो पालो के गर्यो भने विश्वमाको लट्ठी समातेँ, त्यो लट्ठीले अब यिनीहरूलाई ठटाउँछु भनेर दौडेँ। अब यो कान्छी चाहिँ अलि बाठी टाइप कि उसले टाढैबाट देखि फाल कुदी, अर्की चाहिँ अब लाठी न बाठी जस्ती जति चाहिँ अब त्यो धेरै थाहा नपाउने, ए बुवाले किन मार्दा त भन्ने पनि माने कि के हो, हेरेको हेरे गर्न थाल्यो। एक लट्ठी त पाइहाल्यो उसले। कारण किन? पछि अब एक लट्ठी पाएपछि मैले आफै भन्नु पऱ्यो भाग भन्नु पऱ्यो उसलाई, भाग। अलि डराउला कि भनेर भाग भन्नु, अब कहाँ भाग्छु म, भाग्दै भाग्दैन। फेरि अर्को लट्ठी पाइहालेँ। पछि बहिनी चाहिँले बोलाउँछ, भाग दिदी भाग भनेपछि अनि बल्ल दौड्थ्यो। अब म पनि दौडे जस्तो गर्ने, अब पछि पछि खेद्दै खेद्दै गएँ। कारण एउटै थियो त्यहाँ। कारण के हो भने मैले भनेको कुरा नमान्दा पाएको त्यो दण्ड थियो। मैले त कहाँ जानु भनेको रे?
स्कुल।
स्कुल। उनीहरू कहाँ गए?
खुलामा नुहाउन।
कुलामा नुहाउन गए, त्यही पनि धुम्लो पानीमा। अनि त्यसको सजाय के हो? लट्ठी, लट्ठी। प्रियहरू, सजाय चाहिँ अब रोयो कि त्यो एकछिन त रुनु पर्यो नि, होइन र? पक्कै पनि कसैले न कसैलाई उस्कायो उसलाई, साथीले उस्काएको हुनसक्छ, त्यहाँ धेरै अरू पनि नुहाइरहेका थिए, अथवा बहिनीले उस्काएसक्छ, अथवा दिदीले नै आज सब स्कुल नजाऊ आज नुहाउन जाऊँ भनेको हुनसक्छ, होइन? एक अर्कामा त्यो गलत कुराहरू प्रशय भयो, गलत कुराहरू सहमति भएर उनीहरू स्कुल गएनन् अनि त्यो पानीमा नुहाउन गए। त्यसको नतिजा के भयो? विश्वकर्माको लट्ठीले अलिअलि
ढाड तातियो।
अलिअलि खाए। त्यस कारणले गर्दा अब परमेश्वरले मानिसलाई त्यो लट्ठीले हिर्काउनु भएन, तर के गर्नुभयो? उहाँले के भन्नुभएको थियो? यदि तिमीले यो फल खायौ भने तिमी मर्नेछौ। मरे, परमेश्वरदेखि टाढा भयो। अनि शैतानले आफ्नो बिउ त्यहाँ छर्यो। त्यसै कारण आज फेरि येशू ख्रीष्ट यस धरतीमा आएर भन्दै हुनुहुन्छ, मलाई पछ्याउने कहिल्यै पनि सर्वमा पर्ने छैन, मलाई पछ्याउनेले अनन्त जीवन प्राप्त गर्छ। येशूमा विश्वास गर्नेले अनन्त जीवन प्राप्त गर्छ।
येशू ख्रीष्टले कहिल्यै पनि आफ्नो छोराछोरीलाई नराम्रो नजरले हेर्नुहुन्न प्रिय, प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। मैले दुई लट्ठी हिर्काए पनि आफ्नो छोरीलाई तिरस्कार गर्न सक्दैन नि, सक्छु र? माया त विशेष माया हुन्छ। जब अदनको बगैँचाबाट यदि नहटाएको भए थाहा छैन के हुन्थ्यो त्यहाँ। तर परमेश्वरले अदनको बगैँचाबाट हटाउनु भयो, हटाइसक्यो, किनकि उनीहरूमा मृत्यु आयो। मृत्यु आएको कारणले गर्दा त्यो अदनको बगैँचामा राख्नु उचित थिएन। त्यसको त्यो अवशेष त्यहाँ पर्यो। जब बाहिर गए अनि शैतानले उनीहरूको परिवारमा तहस नहस पारिदियो। प्रिय मित्रहरू, यहाँनिर हामीले तिनवटा कुरा देख्छौँ। पहिलो कुरा चाहिँ येशूको उदाहरणलाई हामीले पछ्याउनु पर्छ। त्यस कारणले कसरी पछ्याउने भन्दा येशू पापी मानिसहरूलाई बचाउन आउनुभएको हो भनेर हामीले परमेश्वरको सन्देश मानिसलाई बताउनुपर्छ। दोस्रो कुरा चाहिँ उहाँ हराएकालाई खोज्न र बचाउन आउनुभएको भन्ने कुरा बुझ्नु पर्यो र मानिसहरूलाई प्रभुको सन्देश बताउनुपर्छ। तेस्रो कुरा चाहिँ शैतानको योजना, उसको काम मानिसको जीवनमा छ। त्यसै कारण हिंसा छ, त्यसकारण हत्या छ, त्यसै कारण व्यभिचार छ, त्यसकारण लुटपाट छ। अनि यो कुरालाई हटाउनको लागि एउटा मात्रै उपाय हो, मानिसले येशू प्रभुलाई मुक्तिदाता भनी स्वीकार गर्नुपर्छ भन्ने कुरा मानिसलाई बताउनुपर्छ। त्यस कारणले गर्दा संसारमा धेरै मानिसहरू परमेश्वरको बाटो बिराएका छन्, परमेश्वरलाई प्रभु भनेर सत्य परमेश्वरलाई चिन्न सकेका छैनन्। त्यसै कारण हत्या, हिंसा, आतङ्क, दुनियाँभरिको नराम्रो नराम्रो कामहरू संसारमा भइरहेका छन्। त्यस कारणले यस्तो अवस्थामा हामीले परमेश्वरलाई मानिस कहाँ पुर्याउने काम गर्नुपर्छ, मानिसलाई परमेश्वर चिनाउने काम गर्नुपर्छ, मानिसलाई प्रभुको बारेमा बताउने काम गर्नुपर्छ। प्रभुलाई धन्यवाद होस्। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया।